जुन यो माइती घर मण्डलमा आउँदै गर्दाखेरि यो चाहिँ अलिकति अहिंसा हिंसा नै परम धर्म भनेर लेखिएको छ। अब यो त अब यहाँ देखायो भन्नै परेन। यो विषयले चाहिँ कस्तो लाग्दै गयो भने मलाई अत्यन्तै अत्यन्तै चित्त बुझेको कुरो, अरूको लागि यो भैँसीलाई चाहिँ न्याय दिनु, भैँसीको रक्षा गर्नु, गाईको रक्षा गर्नु, पशु प्राणीको रक्षा गर्नु भन्दै जाँदा यो देश नेपालमा चाहिँ मानवको त चाहिँ रक्षा छैन, यहाँ मानवको त अधिकार कहाँ हो थाहा छैन भनेपछि अहिले भैँसीको लागि चाहिँ कुरा उठाएर हिँड्दै गर्दाखेरि चाहिँ यो चाहिँ पक्कै पनि यो चाहिँ अलिकता चाहिँ कमेडी ढङ्गको यो ठिक होइन कि भन्ने खालको सबैलाई पर्न सक्छ। यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने म सर्वप्रथम बुवालाई एकदम धन्यवाद दिन चाहन्छु, प्रणाम व्यक्त गर्न चाहन्छु। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो हाम्रो वैदिक सनातन धर्मभित्र पर्ने कुरा भयो। यो चाहिँ हाम्रो वैदिक सनातन धर्मशास्त्रले चाहिँ के भन्छ भने म उही स्वयं परमात्मा भगवान कृष्ण, भगवान शिव परमात्माहरू चाहिँ प्रत्येक यस संसारको प्रत्येक वनस्पतिमा म छु, प्रत्येक प्राणीमा म छु, प्रत्येक मानव जातिमा म छु, तिम्रो हृदयमा म छु। भगवान्लाई खोज्दै जाँदाखेरि कहाँ पाउँछ भनेर सोध्ने हो भने उहाँको प्रत्येक आत्मामा निवास छ भनेर चाहिँ धर्मले भन्ने हो खास गरिकन। अनि यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ हामीले चाहिँ यो चाहिँ भैँसीको गाईको रक्षा चाहिँ कसरी गर्नु पर्यो भन्दा गाई त एक त हाम्रो गाई त हाम्रो अब राष्ट्रिय जनावर भइहाल्यो। त्यसको हिसाबमा नि वैदिक सनातन धर्मले गाई काट्नु हुँदैन, गाई मार्नु हुँदैन भन्दै गर्दा पनि यदि संसारकै पुरानो घरपालुवा जनावर खोज्ने हो भने गाई बराबर पुरानो केही पनि होइन, हेर्नुहोस् है। अनि त्यसै कारणले गर्दा पनि गाईलाई लक्ष्मी मानेको हो। यसको चाहिँ धार्मिक शास्त्र अनुसारको कथा अझै फरक किसिमको छ। अब यो भनिरहँदा लामो समय हुन्छ, म छोडकटमा
तपाईँ चाहिँ शाकाहारी हो कि मांसाहारी हो?
म खास गरिकन मेरो घर परिवारहरू सबै नै शाकाहारी छन् होइन। म चाहिँ अब काठमाडौँ बसेको हुनाले हर कुरालाई चाहिँ मैले चाहिँ समेट्न नसक्ने हुनाले चाहिँ अलिकता म त्यसको मासुको विषयमा चाहिँ अलिकता मैले अब चाहिँ त्यस्तै परिस्थिति म मासु एकदमै छोड्न सक्छु, मेरो घर परिवारले चाहिँ खाँदै खानुहुन्न।
तपाईँले मासु छोड्न सक्नुहुन्छ त?
अनि अर्को कुरा म तपाईँलाई राख्न यहाँ मैले सम्पूर्णलाई राख्न गएँ। म के भन्न चाहन्छु भने नेपाल अधिराज्यकै व्यक्तिले उहाँलाई साथ दिनुपर्छ। उहाँ अहिले यतिखेरलाई यति राम्रो आवाज उठाइराख्नु भएको छ, एक्लै हुनुहुन्छ। त्यो के छ भन्दाखेरि यदि हामीले एउटा भैँसीको एउटा गाईको दही पनि खायौँ, दुध पनि खायौँ होइन भनेदेखि र उसले दुध दिन नसकेपछि उसले चाहिँ अब दुध उसको शरीरबाट पैदा नहुँदै गर्दाखेरि उसलाई काटेर मासु पनि खान्छौँ भने हामी जस्ता चेतना प्राणी, हामी जस्तो चेतना भएको मानवले कतिसम्म पशु प्राणीमाथि, एउटा निर्दोष प्राणीमाथि कसरी अत्याचार अन्याय गरिरहेको छौँ भन्ने कुराले स्पष्ट पार्छ। कसैले नेता बनेर चुनाव जित्छन्, ऊ मरिदिनु परेको छ, एउटा राँगो मर्नु परेको छ, एउटा खसी मर्नु परेको छ, कोही विवाह।